सुन्दर प्रकृति, जहाँ प्रकृतिमा जीवहरूको घर, त्यहाँ जन्तुहरूमा प्रकृति निर्भर। यहाँ वसन्तको पालुवा, ग्रीष्मको गर्मी, वर्षाको जलधार, शरदको शीतलता, हेमन्तको सिरेटो, शिशिरको तुषारो। पारिस्थितिक प्रणालीको जीवनचक्र चलिरहेछ सरासर। सुन्दर प्रकृतिमा सबैको अधिकार बराबर। पृथ्वीको संसारमा जनावरको व्यथा, सजीवदेखि निर्जीव समेट्छ जैविक विविधता। सुन्दर प्रकृति।
ओइ बचाऊ बचाऊ, म माकुराको जालीमा अड्केँ, मलाई बचाऊ।
खुच्चिम खुच्चिम तँलाई जब बन्दुक पड्किँदैमा तँलाई डराउनु पर्यो, डर छिर्यो है, खुच्चिम।
अनि म बन्दुकको गोली जत्रै छु, लाग्यो भने त म मरिहाल्छु नि। बाँदर दाइ मलाई बचाउनु न प्लिज।
इस बचाउनु तँलाई।
स्याल दाइ मलाई बचाउनु न प्लिज। धन्यवाद छोरा, धन्यवाद।
लिली, के को आवाज हो लिली?
यो त बन्दुकको आवाज हो। यी मानिसहरूले हामीलाई किन शान्त भएर रमाएर बाँच्न दिँदैनन्?
हो नि लिली।
ओए ओए, यो त बन्दुककै आवाज हो। मान्छेहरू आइरहेछन्। भाग भाग, हाब्रे हाब्रे नि मर्न।
भाग लिली भाग, आऊ लिली छिट्टो।
डर लाग्यो कान्तिलाई? डर लाग्यो यसो गरेपछि।
ल है केटा हो, आज चाहिँ ऊ त गुराँसको रुखसम्म जङ्गल फाडेर उडाउनुपर्छ है, बल गरौँ।
त्यत्रो परसम्म त टुप्पा, यो कुटो कुदाले त सकिँदैन हौ।
के भन्छ?
मिसिन चाहिन्छ मिसिन।
तेरो बाउले डोको बुने जस्तो सजिलो छ के अरे मेसिन ल्याउन? पैसा चाहिन्छ पैसा।
खासमा हामीले साथी हो यो जङ्गलकै बिचबाट चाहिँ खन्नु नआउने हो।
किन विकास चाहिँदैन?
विकास त चाहिन्छ नि। अब विकास चाहिन्छ भन्दैमा जङ्गल जनावरको वासस्थानै उडाउनु त भएन नि हामीले।
त्यो जङ्गली जनावरको हामीलाई किन चिन्ता? हाम्रो गाउँलाई विकास चाहिएको छ, त्यही भएर हामीले विकास गर्नुपर्छ।
हामीले यसरी खनेपछि चाहिँ कहाँ जान्छ हौ जङ्गल जनावर?
तिम्रो घर वापस नआउलान् नि ए बुढा, सुई सुई काम गर।
जोसुकै जाओस्।
जनावरलाई भन्दा हामीलाई विकास चाहियो हो।
कहाँबाट बोल्दैछ यो?
म यहीँ छु।
आचार्य दाइ, देखो त बाँदरको हरकत। जङ्गली जनावरले हामीलाई कम्ता दुःख दिएको छ।
जङ्गल त चाहियो नि भाइ।
चाहिन्छ जङ्गल। अरू कुरा थाहा भएन, यहाँ खनेर सहरबाट मल ल्याउने हो र कृषि क्रान्ति गर्ने हो यहाँ।
गर्यौ तिमीले कृषि क्रान्ति। सहरबाट मल ल्याउँदैमा कृषि क्रान्ति हुँदैन भाइ। कृषि क्रान्ति त गाउँको अर्ग्यानिक मल, गाई गोरुको मल प्रयोग गरेर मात्रै हो।
यसै गरी रासायनिक मल प्रयोग गर्दै गयौँ भने नि हामी पनि नरहन सक्छौँ भाइ।
कुदाउनु कुदायो नि बाँदरले, जसो तसो गरेर आयो।
ठिकै हो, झाडुको टोपी बाँदरले लानु स्वाभाविकै हो।
अलि विचार गरेर बोलौँ नि फेरि।
गर्दैछु।
तर जे होस्, बाँदरले गर्दा एउटा चाहिँ राम्रो काम भयो है।
के भयो?
हाम्रै जङ्गलको बिचमा एउटा ठुलो मूल रहेछ, हामी कसैलाई पनि थाहा थिएन। मैले त पानी पनि पिएर आएँ, बडो स्वादिष्ट छ।
ल है केटा, अर्को हप्तादेखि चाहिँ त्यो मूल पानी सबको घर घरमा पुऱ्याउने काम गर्नुपर्छ है।
टुप्पा, म चाहिँ एउटा ठुलो पोखरी खनेर त्यहाँ माछा पाल्नु पर्ला हौ।
हजुर। पाल्लास ठाउँ पनि छ धेरै त।
पहिले आफ्नो छोराछोरी पाल, त्यसपछि माछा पाल्नु। ए कहाँ फाल्दैछस् तैँले? चोर सरकार निभा जङ्गल आगो लाग्छ। लौ त साथी हो, भोक पनि लाग्यो, रात पनि पर्यो, आजलाई जाउँ होला।
जाउँ जाउँ जाउँ।
आमा रुँदै
यी मानिसहरूले हाम्रो सबै घर भत्काइदिए, अब के गर्ने लाला?
हाम्रो मात्रै होइन लिली, हाम्रो दाना पानी सबै सिद्ध्याइदिए। यी मानिसले हाम्रो भावनै बुझ्दैनन्। किन निर्दय भएको हो लिली?
तिमीलाई थाहा छ लाला, हामी भएन भने यी मानिसहरू पनि रहँदैनन् नि।
हो नि लिली।
अब त यिनीहरूले पानी पनि लैजाने रे। यिनको लोभले प्रकृतिको नाश हुँदैछ।
ओए हाब्रे हाब्रे नि हो, तिमीहरू चाहिँ अब त्यो मान्छेहरूदेखि डराएको। अब तिमीहरू कसैले पनि डराउनु पर्दैन। तिमीहरूले मात्र होइन, यो जङ्गलको कोहीले पनि डराउनु पर्दैन। Because I am here.
दाइ समात्नु भयो। यस दाइ, ए दाइ छोडिदिनु न, दाइ नमार्नु न, यही भए पनि लानुपर्छ कि भरे शीतल हुन्छ। फेरि दाइ नमार्नु पर्थ्यो, बल्ल बल्लको शिकार।
बन्दुक खेलाउने सिकारी हो, मटेङ्ग्रा खेलाउने बच्चा होइन। गएर ठुलो शिकार खोज।
जङ्गलमा केही पाउनु छोडिसक्यो, कहाँ खोज्नु?
उता गएर खोज्नु।
छैन दाइ, केही पाउँदैन। दाइ दाइ दाइ, त्यो रेड पाण्डा होइन?
के बलियो रहेछ, रेड पाण्डा भेटियो। दाइलाई चाहिँ विश्वास गर्नु हुँदैन है। दाइ सास रोकेर
चुप लाग्न।
धान्न पनि तरिका मिलाउनु पऱ्यो नि, मिलाउनु पऱ्यो नि।
चिर्को खै?
होइन,
निशानै लागेन।
दाइ छैन त, कहाँ छ?
राम्रोसँग खोज्न।
दाइ भेटिन नि।
एउटा काम पनि राम्रोसँग गर्न सक्दैनस्।
गोली लागेको थियो, यहीँ रहेछ भाइको त।
तँलाई राम्रोसँग हेर्नु पर्दैन।
गोली हान्नु पर्दैन होला। ए दाइ, आज पनि खाली हातै भयो। अब रात पर्नु थाल्यो, जाउँ।
शिकार गर्न आएको, एक दुईटा शिकार नलिकन घर फर्किँदैन। हिँड अर्को जङ्गल।
कस्तो लोदो लागेको।
म यो चिसो वनको सानो बासिन्दा। पहिला म रुखमा खेल्थेँ, बाँसको हाँगामा झुल्थेँ। यो घर मेरो घर थियो र मेरो संसार। तर आज मेरो घर सानो हुँदै गएको छ, मेरो जङ्गल मासिँदै गएको छ। जब रुख ढल्छ त्यो आवाजसँगै मेरो सपना पनि ढल्छ। जब बाँस सक्छ मेरो पेट मात्रै होइन, मेरो सपना पनि खाली हुन्छ। मलाई कसैले किन बुझ्दैन, मैले कसैको केही बिगार्दिनँ। म त लुकेर बाँच्नु खोज्ने एउटा सानो प्राणी मात्रै हो। के तपाईँहरूले मलाई बचाउन सक्नुहुन्छ? कि मेरो यो जङ्गल फेरि हरियो हुन सक्छ? म यो चिसो वनको सानो बासिन्दा अझै बाँच्न चाहन्छु।
तँलाई हिजो हरिसरले के भन्नुभयो?
ए त त स्कुलबाट भागेको थाहा पाउनु भएछ, भोलि स्कुल जान तँलाई झुन्डाएर कुट्छु भन्नुभएको छ।
इस,
गर्छस्?
गर्छु त। इस के के खेल्छु।
के के खेल्छस्? हात लगाएर देखा त, तल लगा, तल आएर देखा।
तँ लगाएर देखा त, तँ लगा, लु लगा त।
के तँलाई एक कतामा नाक कुचिने गरी हानिदिन्छु म।
ए खेलो कुच्याइदिन्छु नि भाइ फेरि म।
त्यसको छोरालाई
चलो मालेपछि म तँलाई नजिक हान्छु।
चाहिँदैन पनि।
तँ नआएको चलो मरिस् त, किन मेरो चोलो भगाइदिस्?
तँलाई गीता विषय बनाएको होइन, चराचुरुङ्गी मार्नु हुँदैन भनेर।
कहिले भन्नुभयो?
शुक्रबार
शुक्रबार त मलाई खेलबार चलेको थियो, म स्कुलै गइनँ नि।
ए राउटे
तँ चाहिँ अगुवा, तँ अगुवा, मेरो अस्तिको चक्लेट हक छिटो अहिले अघिहालै।
त अगुवा हक्दिन। अच्छा तल छाप।
होइन यो यहाँ ओ भगाइस् भने नि भाइ, तँ लामेको चोलो बाँच्दैनस् नि फेरि। अझ मरिस् लामेको चोलो। ओइ यो आज लामेको चोलो छैन कि सिधेको चोलो छैन।
ओइ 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 नगर त लाग्छ, ओइ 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 नगर त लाग्छ।
हातमाथि गल, ओइ हातमाथि गल।
ओइ के हो यो? ओइ
तेरो के हो देखाइदिन्छु।
लाग्छ के? ओइ नगर, यो के हो यो?
हातमाथि सही त,
हेर्न आइज न, यो के हो यो?
हातमाथि गल।
तेरो कसम के हेर्न आइज न, यो के हो?
ओइ
के हो यो?
ओइ यो त रेड पाण्डा हो।
हो त, के भयो यसलाई?
ओइ गोली गोली लागेछ हेर्नु,
ओइ अब के गर्ने?
यसले उपचार गर्नुपर्छ।
घर लैजाऊँ है अनि पालौँ है,
घर लाँदा त कानुन लाग्छ। ओइ
कसैले नभन्ने नि त। ल घर गएर उपचार गरेर पाल्नुपर्छ। ल
त्यसो भए म पाल्छु, म पाल्छु, जसले देखे पनि म पाल्छु।
म पाल्छु। पहिला कसले देखेको? ल त 15 दिन पाल, म 15 दिन पाल्छु। ल
केलोमा 15 दिन लाँदा मर्यो भने के गर्ने?
मर्दैन, म माया गरेर राख्छु नि त। ल बोक
ल
यताबाट। ल
ए बुढी, ए बुढी,
हजुर,
त्यो घ्यार्र घ्यार्र परिरहेको यहाँ मलाई दिक्क लागिसक्यो भने।
तपाईँले पनि त ठ्याक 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 पारिराख्नु भएको छ।
उफ, अब यो ठ्याक ठ्याक ठुक ठुक घ्यार्र घुरोको कुरा भन्दा पनि जा त भित्र गएर मलाई प्रेसरको औषधि लिएर आइज।
आ सक्दिनँ बा, म त आफै जाने आफै लिएर आउने।
ल्याउँदिनस् त? नलानु भएन नल्या। ए अजय,
नाति उहाँ सीताको छोरासँग गाउँ डुल्न गएका छन्।
यति नै बेला फेरि कता मर्नु पर्यो त्यो गाँठोलाई। उफ, त्यसको बाबामा पनि कहिल्यै बुढाबुढी सम्झेर आउने होइन,
त्यही त, यस्तै हो बुढो, पर गाह्रो पो छ त।
कोपा कोपा,
कति दुःख दिन्छ यो बुढाबुढीलाई।
हजुर हजुरबा, हामीले रेड पाण्डा
हेर्नु न, हामीले रेड पाण्डा भेटाएको छौँ नि, हेर्नु त,
होइन यो हाब्रे कहाँबाट लिएर आइस?
जङ्गलमा भेटाएको। हेर्नु न कसले गोली हानेछ।
गोली हाने।
राम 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 राम, कसले सत्यानाशै पारेछ नि।
कोपा हेर्नु न, त्यही त।
ए नाति, ल त भित्र गएर त्यो बाकस र जडीबुटीको पोको छ एउटा, त्यो लिएर आइज त।
हजुर
हजुरबा, यो त दुर्लभ जनावर अरे नि है,
ठिक भन्यौ तिमीहरूले, कहाँबाट सिक्यो यो कुरा?
हामीले पलेको।
कोपा
समाज समाज अलिकति चढ्याउँछ।
ओइ पक्रिन ओइ।
जिन्दगीमा पहिलोचोटि तिमीहरूले यति राम्रो काम गरेर देखेँ मैले, स्याबास तिमीहरूलाई।
अब बाँच्छ त हजुरबा यो?
मैले उपचार गरेपछि नबाच्ने कुरा हुन्छ?
पक्रिन ओइ अझै पक्रिन।
अब यसलाई पाल्ने हो।
अँ, हामी त पाल्ने।
के अरे पाल्छौ रे तिमीहरू यसलाई? जङ्गली जनावर घरमा ल्याएर पाल्ने भए तिमीहरू जङ्गलमा गएर बस न।
पाल्ने भनेर ल्याएको अनि।
पाल्छौ तिमीहरू? के दिएर पाल्छौ?
घाँस।
गाई भैँसी जस्तो घाँस खान्छ नि यसले?
अनि के खान्छ त?
बाँस खान्छ। चढ्नु सक्छस्?
ए, म त चढिहाल्छु, चढिदिन्छु म त।
यो त बाँदरभन्दा चाल खान्छ त हजुरबा।
तँ चोर छ, चढ्छस्। ल, अब यति भएपछि ठिक छ।
काले दाइ, काले दाइ, यो हेर्नु न, हामीले रेड पाण्डा भेटाएको छौँ, हेर्नु त
हामी त भेटाएको।
हेर्नु त।
सत्यानाशै पारेछ नि, हेर त।
त्यही त।
अच्छा दाइ, यो त अघि तपाईँले गोली हानेको रेड पाण्डा होइन र?
होइन।
के अरे?
हजुरबा।
होइन, तिमीहरूले पो गोली हानायो।
अनि कसले हान्छ त?
किन हानेको?
हामी यसको छाला बेचेर टन्न पैसा कमाउँछौँ।
अनि
तँ सालाले छाला बेच्ने, यस्तो दुर्लभ जनावरको छाला बेच्ने। हेर, यसको छाला भुत्ला गिदी खुट्टा केही पनि बिक्दैन। यो हावा कुरा पछि लागेर यस्तो दुर्लभ प्राणीको हत्या गरेर तिमीहरूलाई त ए सम्झाइदेऊ त।
काली दाइ, तँलाई यति पनि थाहा छैन, यो दुर्लभ जनावर हो। यो त नेपालको गौरवको जनावर हो।
हो त।
यसले पर्यावरणलाई स्वच्छ राख्छ। यसलाई हेर्न त विदेशबाट पर्यटकहरू छलल आउँछन्। हाम्रो देशको अर्थतन्त्र बल्छ। तिमीहरूले गर्दाखेरि हाम्रो कति प्रकृतिमा हानि हुँदैछ थाहा छ?
यसले वातावरण सन्तुलनमा राख्छ। यसलाई मार्यो भने त कानुनमा लाग्छ त।
इकोसिस्टम भन्ने थाहा छ? इकोसिस्टम।
पढाइ भए थाहा हुन्छ।
बुझ्यौ तिमीहरूले? हटारो।
हामीलाई माफ गरिदिनुहोस् काका।
माफ गरिदिनुहोस्। हान्ने बेलामा हान्यो ठ्याङ्की ठ्याङ गोली, माफ गरिदिनुहोस्।
हामीलाई यसको बारेमा केही पनि थाहा थिएन। यो त महँगो भाउमा बिक्री हुन्छ भन्ने मात्र सुनेका थियौँ।
तिमीहरू जस्तो, तिमीहरूभन्दा यस्तो बुढाबुढीले।